जय श्रीमन्नारायण। नमस्कार। वैदिक ज्योतिष वास्तु तथा हिलिङ सेन्टर दुवाकोट भक्तपुरद्वारा प्रदान गरिने ज्योतिष, वास्तु, हिलिङ, रेकी आदि विभिन्न तालिमहरू मध्ये वैदिक तथा वैज्ञानिक फलित ज्योतिषको एडभान्स लेभलको कोर्समा भर्ना खुलेको छ। यो कोर्सको स्पष्ट पाठ्यक्रम अपडेटेड छ। इच्छुकले हामीसँग सम्पर्क गरेर त्यसको पिडिएफ फर्मेटमा वा त्यसको व्याख्या सहितको भिडियो प्राप्त गर्न सक्नुहुन्छ। र त्यो पाठ्यक्रमको पिडिएफ फाइल र भिडियो त्यो अलग भयो र यो चाहिँ सूचना हो र विस्तृत व्याख्या सहित, किनकि कुनै पनि व्यक्तिले कुनै पनि विषयको अध्ययन गर्न चाहनुहुन्छ, उहाँले त्यसको शुल्क अनि समय खर्च गर्नुपर्ने भएपछि उहाँले त्यो तालिममा के पढाइ हुन्छ, कसरी हुन्छ, हैन, यी सबै कुराहरू पाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यो कारणले गर्दाखेरि हामीले एकदम स्पष्ट रूपमा पारदर्शी ढङ्गबाट सम्पूर्ण सूचनाहरू सबैलाई विभिन्न फर्मेटमा, जस्तो पिडिएफ फर्मेटमा अथवा चाहिँ भिडियोमा, हैन, वा म्यासेज कलमा, सबै माध्यमबाट स्पष्ट पार्दै आइरहेका छौँ। वैशाख 2083 ब्याचको यस तालिममा भर्ना खुलेको छ र यसमा हामीले के अध्ययन गर्छौँ, यसका विशेषताहरू के छन् भन्ने विषयमा मैले यहाँहरूलाई आज अवगत गराउन गइरहेको छु। वैदिक तथा वैज्ञानिक ज्योतिष ज्ञानका माध्यमबाट आफ्नो र अरूको पनि जीवन रूपान्तरण गर्न, सक्षम ज्योतिषी निर्माण गरी असक्षम र नक्कली ज्योतिषी विस्थापित गर्ने लक्ष्यका साथ पूर्व निर्धारित पाठ्यक्रम बमोजिम योजनाबद्ध ढङ्गबाट शास्त्रीय नियम, सूत्र र योगहरूलाई देशकाल, परिस्थिति र पात्रता बमोजिम उपयोग गर्ने कला सिकाउने, अभ्यास गराउने कार्य यस कोर्समा गरिन्छ। खास गरेर यो कोर्स अथवा हामीले सञ्चालन गर्दै आइरहेका ज्योतिषका कोर्सहरू विशेष गरेर दुईवटा समूह अर्थात् दुई वर्गको व्यक्तिहरूको लागि विशेष उपयोगी छ र त्यस्तै दुईवटा अलग अलग लक्ष्य लिएर हामीसँग अध्ययन गर्न आउनुभएको हुन्छ, किनभने हाम्रो कोर्सको चाहिँ नि डिजाइन पनि त्यस्तै खालको छ। एउटा त भविष्यमा ज्योतिषी बन्ने र अरूको चिना कुण्डली बनाउने, हेराउने, उपायहरू दिने, ट्रिटमेन्ट गर्ने, हैन, र ज्योतिषलाई नै आफ्नो पेसा बनाउने लक्ष्यका साथ यो ज्ञान र सिप सिक्न आउनुभएको हुन्छ एउटा। र अर्को समूह हुनुहुन्छ, उहाँहरू ज्योतिषी बन्नको लागि होइन, उहाँहरू कुनै न कुनै क्षेत्रमा स्थापित व्यक्तित्वहरू, उहाँले आफ्नो जीवनलाई बुझ्न, आफ्नो जीवनलाई रूपान्तरण गर्न, आफ्नो जीवनलाई सुधार गर्न, आफ्ना सम्बन्धहरू सुधार गर्न, आफ्नो उन्नति प्रगति बढाउन, आफ्नो धन सम्पत्तिमा वृद्धि गर्न र आफ्नो लक्ष्य पुरा गर्नको लागि ज्योतिषीय ज्ञानलाई कसरी एप्लाई गर्न सकिन्छ भनेर आउनुभएको हुन्छ र उहाँहरूले आफ्नै जीवनमा एस्ट्रोलोजीलाई एप्लाई गरेर सफल हुनुहुन्छ। किनकि यो सबै तह तब्का, सबै क्षेत्र, सबै सम्प्रदाय, सबै भौगोलिक स्थानमा रहेका को लागि उत्तिकै उपयोगी विषय र हामीले त्यत्तिकै मन लाग्दी पढाउने होइन, स्पष्टसँग पाठ्यक्रम छ, हैन।
हामीले आज यो चाहिँ यसो गफ लगाइदिउँ, भोलि त्यो गफ लगाइदिउँ भन्ने खालको कुरा होइन। स्पष्ट पाठ्यक्रम हुन्छ, पाठ्यक्रम तपाईँलाई दिइन्छ, तपाईँले त्यसको प्रिन्ट आउट निकाल्न सक्नुहुन्छ अथवा सेभ गरेर राख्न सक्नुहुन्छ। जे जे पढाइ भयो टिक टिक मार्क लाउँदै जान सक्नुहुन्छ र कुनै कुरा बाँकी रह्यो भने गुरु यो चाहिँ पढ्न बाँकी रह्यो भन्न पाउनुहुन्छ, हैन। यसरी चाहिँ नि हामीले योजनाबद्ध ढङ्गबाट अध्ययन गर्छौँ र शास्त्रीय नियम र सूत्रहरूलाई आधारभूत रूपमा अध्ययन गर्छौँ। हामी नेपाली भाषामा अध्ययन गर्छौँ, न कि संस्कृत घोक्नुपर्ने, हैन, त्यो रटान विधि हाम्रो हुँदैन। हामी नेपाली भाषामा सरर अध्ययन गर्दै जान्छौँ, शास्त्रीय नियम सूत्रहरूको अध्ययन गर्छौँ, त्यसपछि त्यसलाई देशकाल परिस्थिति अनुसार कसरी लागू गर्ने, कसरी बुझ्ने, कसरी एप्लाई गर्ने भन्ने ज्ञान र कला सिकाइन्छ, प्र्याक्टिकल गराइन्छ। यहाँहरूलाई नोटबुक लेख्न सिकाइन्छ, गृह कार्य दिइन्छ, त्यसै गरी प्रोजेक्ट वर्कहरू दिइन्छ, त्यसको परीक्षण गरिन्छ अनि त्यसरी हामीले हाम्रो पाठ्यक्रममा तोकिएका सम्पूर्ण विषयवस्तुहरूको ज्ञान प्रदान गरिन्छ। मुख्य विशेषताहरू के हुन् त तालिमका? धेरै जसो चाहिँ जुन प्रश्न आउँछन् ती प्रश्न अथवा ती जिज्ञासाहरूलाई मेटाउनको लागि नै मैले यो एउटा भिडियो र यो पिडिएफ फाइल तयार गरेको हुँ कि कोही कसैले सोध्नुहुन्छ पछि गएर, गुरु फेरि त्यो मैले सोध्न बिर्सेछु गुरु, अघि त्यो कुरा के हुन्छ, हैन, गर्दाखेरि उहाँहरूलाई पनि पटक पटक चाहिँ नि फोन गर्नुपर्ने, टाइम वेस्ट हुने, हैन, त्यहाँ फेरि रिचार्ज आदि पनि खर्च हुने, हैन। बरु यो सहज भयो कि तपाईँहरूलाई कुनै यो तालिमको बारेमा केही जिज्ञासा रह्यो भनेदेखि तपाईँलाई मैले पिडिएफ पठाइदिन्छु, तपाईँलाई भिडियो पठाइदिन्छु, त्यो सर हेरेर अनि त्यसबाट पनि समाधान हुन सकेन, त्यसमा पनि तपाईँको जिज्ञासा मेटिएन भने फेरि हैन म्यासेज गर्ने, कल गर्ने त छँदैछ। हरेक दिन प्रश्नोत्तर, छलफल तथा जिज्ञासा समाधान गरिन्छ। हाम्रो हरेक दिनको कक्षामा के हुन्छ त, यहाँहरूको जिज्ञासा के छ, हैन, सुरुमै आउँदाखेरि पनि तपाईँहरूको अपेक्षा के हो त, ज्योतिष तालिम गर्न हैन आउँदै हुनुहुन्छ, तपाईँको अपेक्षा के हो, तपाईँले ज्योतिषको अध्ययन किन गर्न जानुभएको छ, हैन, अनि के कुरा सिक्न चाहनुहुन्छ भन्नेदेखि लिएर पछि चाहिँ नि आज अध्ययन भएको कुरा हामीले आजै के बुझ्नु भएन कि आजै पनि यहाँहरूको जिज्ञासा समाधान गरिन्छ। फेरि भोलिपल्ट पनि पर्सिपल्ट पनि हरेक दिन हाम्रो एउटा चाहिँ नि सेगमेन्ट हुन्छ जसमा चाहिँ विद्यार्थीहरूको चाहिँ जिज्ञासा प्रश्नहरूलाई चाहिँ हामीले लिने र त्यसको चाहिँ नि जवाफ दिने। त्यसै गरी कक्षा चाहिँ नि हाम्रो लेक्चर विधिबाट हुन्छ, अनि त्यसै गरी प्रयोगात्मक हुन्छ, छलफल विधि हुन्छ, यी विभिन्न विधिबाट हामी अध्ययन गर्छौँ। अनि पञ्चाङ्ग मुहूर्त भनेको हामीले चाहिँ कुनै पनि काम गर्नुको लागि यस्तो विवाह, व्रतबन्ध, शिलान्यास, हैन, यात्रा साइतहरू, हैन, कुनै पूजाहरू, रुद्रीहरू लगाउनुको लागि अथवा विदेश जानको लागि अथवा चाहिँ ब्याङ्कमा खाता खोल्नको लागि हरेक कुराको लागि चाहिँ एउटा मुहूर्त, शुभ मुहूर्त चाहिँ कसरी निकाल्ने त भन्ने विषय। त्यसै गरी विभिन्न चाडपर्वहरू कहिले कति बजे, हैन, कति बजे टिकाको साइज छ, कता फर्केर चाहिँ लगाउनेदेखि लिएर, हैन, सबै कुराहरू। त्यसै गरी चिना कुण्डली कसरी बनाउने, कुनै बालकको जन्म भयो, अब चिना कुण्डली कसरी तयार गर्ने अनि त्यसपछि कसरी हेराउने, कुनै चाहिँ अब चिना बनिसकेको व्यक्तिहरू अथवा जन्मति समय लिएर आएको व्यक्तिहरू को चाहिँ कसरी चिना हेराउने अनि उपायहरू के कसरी दिने सम्मको चाहिँ अध्ययन समेटिएको हुन्छ। यो कोर्समा समेटिएको छ त्यो कुराहरू है। त्यसै गरी ज्योतिष सफ्टवेयर कसरी प्रयोग गर्ने, कुन प्रयोग गर्ने, यस्तो अहिले बजारमा के छ भने कतिपय फ्री एप्सहरू छन्, फ्री एप्सहरू त्यति एकुरेट छैन, हैन। अब एकुरेट नभइसकेपछि के हुन्छ, त्यसको चाहिँ फलादेश, त्यसको असर नै चाहिँ नि फरक पर्छ। अनि त्यसको आधारमा मान्छेले आफ्नो योजना बनायो भने फेल खान सक्छ है। त्यो कारणले गर्दाखेरि कुन सफ्टवेयर प्रयोग गर्ने, कसरी प्रयोग गर्ने, त्यहाँ चाहिँ कहाँ कहाँ के के कुराहरू दिएको हुन्छ, त्यसलाई कसरी रिड गर्ने, त्यहाँ अब टेक्निकल इरोर कुनै चाहिँ मिस्टेक रहेछ भने त्यसलाई कसरी चाहिँ हामीले यो त मिस्टेक हो यसलाई डबल चेक गर्नुपर्छ भन्ने कुरा कसरी बुझ्ने, यो कुराहरू सिकाइन्छ। त्यसै गरी पञ्चाङ्ग तथा सफ्टवेयरमा भएका त्रुटिहरू पत्ता लगाउन सिकाइन्छ। अब कतिपय चाहिँ नि पञ्चाङ्गहरू है, आधिकारिक पञ्चाङ्गहरूमा पनि अब त्यो प्रिन्ट मिस्टेक अथवा चाहिँ कुनै न कुनै होइन ह्युमन इरर पनि हुनसक्छ, टेक्निकल इरर हुनसक्छ होइन, त्यहाँ केही कुराहरू त्यस्तो हुन्छ होइन। त्यसलाई चाहिँ हामीले कसरी पत्ता लगाएर बुझ्ने भन्ने कुरा पनि हामीले यस तालिमको दौरानमा अध्ययन गर्छौँ। त्यसै गरी सबै सम्प्रदाय, जात, जाति र जुनसुकै राष्ट्रियता भएको व्यक्तिले पनि अध्ययन गर्न पाउने हो यो तालिम। र हामीले यसमा नेपाली भाषामा अध्ययन गर्ने र सबैलाई सुइटेबल हुने उपायहरू, ग्रहजन्य उपायहरू, जस्तो हाम्रो चाहिँ के छ भने पूजा लगाउने मात्रै उपायका कुरा हुँदैनन् हाम्रो तालिममा। हाम्रो तालिममा वैज्ञानिक उपायहरू व्यवस्थापन गर्ने, युटिलाइजेसन गर्ने यस्ता खालका उपायहरू पनि हुन्छन्, जुन चाहिँ पूजा नलगाउने व्यक्तिहरू, नास्तिक मान्छेहरू, तिनीहरूको लागि पनि बेनिफिसियल हुन्छ। बुझ्नु नि, किनभने यो ज्योतिष अथवा यो खगोल, यो सौर्यमण्डल, यी ग्रहहरू भनेको चाहिँ कुनै एउटा चाहिँ नि जात, जाति, लिङ्ग, वेशभूषा, एउटा सम्प्रदाय होइन, धर्म मान्ने नमान्नेमा मात्रै सीमित छैन है, यो असीमित छ। यो वेद चक्षु हो, वेदको आँखा हो। वेदको आँखा भनेको चाहिँ नि ज्ञानको आँखा हो है, देखिन्छ। यसले चाहिँ के देखिन्छ त भन्दाखेरि रहस्यमय कुराहरू देखिन्छ कि जुन सामान्य आँखाले देखिँदैन त्यो कुरा चाहिँ यो ज्योतिले देख्छ है। हामीले कुनै मान्छे हेर्दाखेरि त त्यो कस्तो राम्रो रहेछ, यो केटा ह्यान्डसम रहेछ अथवा यो केटी कस्तो राम्रो सुन्दर रहेछ भनेर हेरिन्छ नि, त्यो भनेको हाम्रो यो दुईटा आँखाले हेर्ने नजरिया हो। भने ज्योतिषको नजरियामा होइन उसको मनोभावना के छ, उसको दुःख सुख के छ, उसको चाहिँ नि चरित्र के छ, उसको चाहिँ आर्थिक पाटो के छ, उसको चाहिँ नि इन्टेलेक्चुअल पाटो के छ, यी सब कुराहरू देखिन्छ है। अब त्यसै गरी सरल नेपाली भाषामा पढाइ हुने, नेपाली भाषामै चाहिँ नि यहाँहरूलाई पाठ्य सामग्रीहरू, पिडिएफ फाइलहरू, भिडियोहरू प्राप्त हुन्छ है। हामीले अध्ययन गर्दा जुम अनलाइन मिटिङबाट अध्ययन गर्छौँ, त्यसको पुरै रेकर्डिङ भिडियोहरू यहाँहरूले लाइफ टाइम पाउनुहुन्छ। यो होइन कि तपाईँले चाहिँ नि आज पाउनुभयो फेरि 2 हप्तापछि चाहिँ त्यो भिडियो नभेटिने भन्ने हुँदैन है, लाइफ टाइम पाउनुहुन्छ। अनि त्यसपछि कैयौँ पिडिएफ फाइलहरू प्राप्त गर्नुहुन्छ है, कैयौँ पुस्तकहरू यहाँले प्राप्त गर्नुहुन्छ। त्यसै गरी एउटा हाम्रो आधिकारिक वाट्सएप ग्रुप भन्छ, जसमा चाहिँ नि यो ब्याचको विद्यार्थी अनि पुरानो पूर्व विद्यार्थीहरू जो एक्सपिरियन्स एस्ट्रोलोजर भइसक्नु भएको छ उहाँहरू पनि त्यहाँ सहयोगीको रूपमा, भोलिन्टियर स्वयंसेवकको रूपमा चाहिँ त्यहाँ हुनुहुन्छ। उहाँहरूले चाहिँ नयाँ ब्याचको विद्यार्थीहरूलाई सहयोग गर्नुहुन्छ, कुरो बुझाउनलाई, जिज्ञासा मेटाउनलाई होइन, उहाँ चाहिँ त्यहाँ उपस्थित हुनुहुन्छ। यो सुविधा पनि छ। त्यसरी हरेक दिनको कक्षाको रेकर्डिङ भिडियो प्रदान हुन्छ, डे 1, डे 2, डे 3 गर्दै प्राप्त हुन्छ। जस्तो हामीले 100 दिन कक्षा हुन्छ भनेको छौँ नि, 100 दिन हुन्छ। जस्तो यो होइन कि जस्तो हप्तामा चाहिँ 4 दिन, चारवटा त शनिबारै भयो, अरू कहिले कहिले सार्वजनिक बिदा यताउति गर्दै जाँदाखेरि होइन, अब महिनामा चाहिँ 20वटा कक्षा गर्ने, 4 महिनामा चाहिँ नि गऱ्यो भने कति हुन्छ, 80वटा मात्रै हुन्छ। हामीले त्यसरी होइन, हामीले यो पहिल्यै तोकेका छौँ कि 100 दिन कक्षा हुन्छ। बिचमा कुनै दिन चाहिँ कुनै कारणवश चाहिँ कक्षा भएन भने कुनै विद्यार्थीलाई केही नोक्सानी हुँदैन, किनभने 100 दिन त कक्षा हुनु नै छ गरेर डे 1, डे 2, डे 3 गर्दै नै आउँछ। तपाईँलाई त्यो रेकर्डिङ भिडियो पनि त्यही अनुसारै आउँछ, क्रमशै आउँछ। त्यसपछि तालिमका महत्त्वपूर्ण विषयका चाहिँ 50वटा चाहिँ पिडिएफ फाइल प्राप्त हुन्छ है, जुन हामीले क्रिएसन गरेको है, त्यो अरूको चाहिँ होइन कि हामी आफैले अध्ययन गरेका विषयमा र महत्त्वपूर्ण विषय जुन अत्यन्तै महत्त्वपूर्ण छन् ती 50वटा पिडिएफ फाइल प्राप्त हुन्छ। त्यसपछि महत्त्वपूर्ण 5वटा पुस्तकहरू पिडिएफ फर्मेटमा यहाँहरूलाई प्रदान गरिन्छ।
र तालिमका सहभागीलाई विभिन्न समूहमा राखेर प्रोजेक्ट वर्कहरू गराइन्छ, प्र्याक्टिकल गराइन्छ र त्यसमा चाहिँ प्रथम हुनेलाई हामीले पुरस्कार र प्रमाणपत्र प्रदान गरिन्छ त्यो समूहलाई, हैन। त्यसै गरी अन्तिम परीक्षामा मूल्याङ्कन परीक्षा हुन्छ है। त्यहाँ मतलब पास फेल गराउने परीक्षा होइन कि त्यो मूल्याङ्कन गर्ने, कसले कति बुझ्नु भएको रहेछ, हैन, र कसले अझै धेरै मेहनत गर्न जरुरी छ, कसले चाहिँ नि अब स्मुथली काम सुरु गर्दा हुन्छ भन्ने मूल्याङ्कनको लागि हामीले परीक्षा लिन्छौँ र त्यसमा चाहिँ प्रथम, द्वितीय र तृतीय हुने विद्यार्थीलाई पुरस्कार र प्रमाणपत्र प्रदान गरिन्छ। अब त्यो चाहिँ नि हाम्रो परीक्षा समिति नै हुन्छ। परीक्षा समितिको बैठकमा सबैको उत्तर पुस्तिका राखेर, हैन, त्यो पनि पुरै रेकर्डिङ भिडियो राखेर हेरेर, हैन, अनि तय गरिन्छ। र तालिमका सहभागी सबैलाई कोर्स समापन गरेको प्रमाणपत्र प्रदान गरिन्छ र भर्ना भइसकेर शुल्क भुक्तानी गरिसकेपछि कसैको कुनै कारणवश, हैन, कसैको घरमा बिरामी भएर, स्वयं व्यक्ति बिरामी भएर अथवा कुनै ट्राभलिङ गर्नु परेर अथवा चाहिँ नि कुनै पनि तरिकाबाट समय अभाव भएर, हैन, चाहे कारण जेसुकै होस्, बिचमा छुट्यो अथवा बुझिएन र म पुनः यो दोहोऱ्याउन चाहन्छु भन्नेहरूलाई निःशुल्क रूपमा अर्को ब्याचमा यो कोर्स दोहोऱ्याउनको लागि मौका प्रदान गरिन्छ। त्यसै गरी तालिम अवधि 4 महिना 100 दिन, मैले अघि पनि भनिहालेँ। कक्षा सङ्ख्या लगभग 200 वटा कक्षा हुन्छन्, किनभने 100 दिनमा हाम्रो लगभग सुरुमा त हाम्रो एउटै कक्षा हुन्छ लामो, किनभने त्यसमा धेरै चाहिँ छलफल डिस्कसनहरू अलिक कम हुन्छ नयाँ नयाँ विद्यार्थीहरू हुँदाखेरि र अध्ययन कम भएको अवस्थामा। र पछि पछि अध्ययन अलि बढाउँदै गइसकेपछि दिनमा दुईवटा अथवा तिनवटा चाहिँ कक्षा हुन्छन्। गर्दाखेरि कक्षा सङ्ख्या मिनिमम 200 है। हाम्रो पुरानो चाहिँ ब्याचहरूको हेऱ्यो भने एभरेज 250 कक्षाहरू भएका छन्। त्यसै गरी समय बेलुका 8 बजीदेखि 9:30 सम्म अर्थात् 1.5 घन्टा कक्षा हुन्छ। साप्ताहिक बिदा भनेको शनिबार एक दिन साप्ताहिक बिदा हुन्छ। यसको शुल्क टोटल कस्ट भनेको 20,000 हो र शुल्क भुक्तानी सुविधा के छ त भन्दाखेरि एकमुष्ट भुक्तानी गर्न पनि पाइन्छ र मासिक रूपमा 5-5 हजारको दरले भुक्तानी गर्न पनि पाइन्छ। त्यसपछि भर्ना शुल्क भनेर छुट्टै अलग्गै लाग्दैन, तर चाहिँ नि भर्ना हुनको लागि शर्त के हुन्छ त एकमुष्ट जुन तालिमको चाहिँ नि शुल्क छ 20,000 वा पहिलो महिनाको शुल्क भुक्तानी नै भर्ना शुल्क मानिन्छ। र हाम्रो संस्था वैदिक ज्योतिष वास्तु तथा हिलिङ सेन्टरको प्रधान कार्यालय दुवाकोट भक्तपुरमा छ, नेपाल इन्जिनियरिङ कलेज को नजिकै छ र हाम्रो सम्पर्क नम्बर भनेको 9768374355 रहेको छ। प्रमुख चाहिँ प्रशिक्षक म स्वयं श्री विमल पौडेल रहेको छु र यसमा सहायक प्रशिक्षकको रूपमा हाम्रो पूर्व विद्यार्थी स्थापित ज्योतिषीहरू महिला तथा पुरुष दुवै यसमा रहनुहुन्छ। र तालिम गर्न इच्छुक यहाँहरू जो कोहीले म्यासेज गर्नुहोला। भर्ना भइसक्नुपर्ने म्याद भनेको यही चैत मसान्तसम्म रहेको छ र कसैलाई अब रातिको समय अनुकूल हुँदैन र बिहानी कक्षामा अध्ययन गर्न चाहनुहुन्छ भनेदेखि यसो केही यस्तो रिक्वेस्ट आएको छ। हुन त हाम्रो नियमित कक्षाहरू बेलुकामै चल्छन्, तर स्पेसल रिक्वेस्टमा हैन अहिले केही इच्छुक हुनुहुन्छ, गुरु रातिमा हामीलाई अलि समय मिल्दैन, बिहानी कक्षा चलाउनु पर्यो भन्नुभएको छ। त्यसको लागि पनि हामीले सोचिराखेका छौँ। यदि यहाँहरू पनि कसैलाई बिहानी कक्षा भइदियोस् भन्ने चाहना छ भने म्यासेज गर्नुहोला र बिहानी कक्षा हाम्रो छिटै सुरु हुन सक्छ है। हस् त, जय श्रीमन्नारायण, नमस्कार।